घुम्न जाने सबैलाई गुड मर्निङ।
ब्याट्री त सिद्धिएछ। ल आज हामी कहाँ रे? टर्ली फार्म।
तुल्की तुल्की त्यो टर्ले अन्त टुल्की टुर्की होइन,
कहाँ हो टोली? टोली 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 फार्म जाने हो।
टुली फार्म,
टोली गार्डन।
टुली गार्डन।
यो ब्याट्री निकालेर उ गर्नु पऱ्यो, यहाँ चार्ज गरेर जानु पऱ्यो।
यो मार्दैन।
अँ
ढिक्कै रहेछ आज।
ल आज हामी तिनजना
अस्ति त
तिनजना।
घरबाट बाहिर निक्लेछु।
सुनाले
हामी चाहिँ टोली फार्म घुम्नु जाने,
के हालेको?
ऊ चाहिँ सेन्सबरी फार्म घुम्नु जाने। अब हामी सँगसँगै घरबाट निक्लेको।
96मा आइज नि त अनि।
अब यहाँबाटै हामी
कहाँ उतै के अरे उसमा गएको हो आइसल्यान्डमा?
ओके बाई बाई।
ल बाई बाई।
ल हामी छुट्टियो। अब हामी चाहिँ
422 आयो।
प्लमस्टेडबाट लन्डन ब्रिज, लन्डन ब्रिजबाट थ्री ब्रिज हुँदै हामी चाहिँ आज टोली फार्म जाने हो। हामी दुईजना। यो प्लमस्टेड हाई स्ट्रिट। अब यो चाहिँ ट्रेनको बाटो, ट्रेनको स्टेसनमा जाने हामी। ल यो प्लमस्टेडको ट्रेन स्टेसन। यो उता जाने चाहिँ डाटफोर्ड, यो डाटफोर्डबाट यता आउने हो। यो चाहिँ यता बाटो गरेर यो चाहिँ यो बाटो हुँदै यो लन्डन ब्रिजतिर जान्छ। अनि आज हामी टोली फार्म भिजिटतिर जानु लाग्यो। यो चिसो भयो। अब यस्तो वेदर छ, यो कपडाले थाम्छ कि थाम्दैन, पानी पऱ्यो भने झन् बर्बाद छ। क्लाउडी छ आज। त्यही पनि अब टिकट काटेपछि जानै पर्यो। ल अहिले ट्रेन पनि आयो। यो चाहिँ उता डाटफोर्डतिर जाने ट्रेन हो। अब हाम्रो एकछिनमा 10:13मा आउँछ। र हामी दुईजना आज यसो घुमघामको लागि, कति मात्रै काम मात्रै गर्ने, यसो बुढी पनि आज छुट्टी भएको बेलामा घुम्न जाऊँ भनेर। बुढीको सधैँ सधैँ छुट्टी हो अरे, अब चाहिँ आफू चाहिँ आज छुट्टी थियो, त्यो भएर जाऊँ न त जाडो भयो भने यसो घुम्न भनेर हिँडेको। अब वेदरले साथ दिएन, तर पनि हामी जान्छौँ। एकछिनपछि उतै लन्डन ब्रिजतिर भेटौँला। र यो सात हाउस लन्डन ब्रिज स्टेसनबाट खिचेको। यो चाहिँ गाइज हस्पिटल। अहिले चाहिँ दुईवटा नयाँ बिल्डिङ बन्ने गरेको। र अहिले लन्डन ब्रिजको स्टेसनमा छु। अब हामी चाहिँ उता थ्री ब्रिज गएर त्यहाँबाट फेरि 84 नम्बर बसमा गएपछि हामी टुलिप गार्डन भिजिट हो आज। त्यसैले आज हामी यहाँ लन्डन ब्रिजमा ट्रेन वेटिङमा छौँ। अनि हाम्रो चाहिँ 11:15को ट्रेन छ, 3 स्टेसन लामो लामो रहेछ। गेटविक काटेर उतैपट्टि जानुपर्दो रहेछ। र अब हामी वहाँ गएपछि फेरि क्यामेरा अन गर्नेछौँ। ल ट्रेन चाहिँ यतै चल्छ, ट्रेनहरू आउने जाने एकदम गाडी छ। आज चाहिँ एकदम विन्डी पनि क्लाउडी पनि छ। ल हामी अहिले गेटविक एयरपोर्ट स्टेसनमा आइपुग्यौँ।
एयरपोर्ट कतातिर छ त? यता के यता?
उता होला दुईवटा टर्मिनल छ अरे, एउटा यहाँ होला, एउटा चाहिँ फेरि उता कता हो, ट्रेनमा जानुपर्छ अरे अर्को फेरि। अब हामी नेक्स्ट स्टेसन थ्री ब्रिज स्टेसनमा झर्ने हो हामी चाहिँ। त्यहाँ झरेर बल्ल टुलिप फार्मको लागि फेरि अर्को बसमा ऊ जहाज चाहिँ त्यता रहेछ।
ए यता रहेछ है। पर पर पो रहेछ। हामीलाई यत्रो जान ठिक कि यहाँ जानु ठिक बाबा?
कस्तो अहिले देखेको हेर्नु त त्यहाँ।
यो बस्यो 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 बस्यो। कहाँ चाहिँ के हो? हामीले देखेन कहाँ थियो। अलि ढिलो आयो।
ल हामी एयरपोर्ट पनि हेऱ्यो। अब नेक्स्ट स्टेसनमा झर्ने हो।
बस्यो बल्ल।
ल यता गेटविक एयरपोर्ट क्रस गऱ्यौँ हामी। अब चाहिँ थ्री ब्रिजको लागि त्यो स्टेसनमा गएर झर्ने हो। त्यहाँबाट हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। ल हो त्यो रहेछ थ्री ब्रिज स्टेसन। अनि अब टुलिप फार्ममा जानुको लागि यता भएर जानुपर्दो रहेछ। अनि यहाँ माथि स्टेसन पनि अब यहाँ चाहिँ 84 बस कुर्दैछौँ। अब 84 बस आयो भने त्यसमा चढ्ने हो, तर पैसा कति लाग्छ त्यो पनि थाहा छैन। त्यही भन्छ होला। ल टुलिप फार्मको डाँडामा छौँ हामी।
ल पुलिस फार्म भन्ने डाँडामा आइपुगियो।
यो
ल फुलै फुलको बागनामा आइयो।
मजाको चौर रहेछ यहाँ। ल ठिक छ, अहिले अलिअलि घाम पनि लाग्छ।
खास गरी वैशाख 1 गते हिजो आउनु पर्ने, आउनु पाइएन, आज आइयो। ठिकै छ।
यत्तिकै रोपेर नै यस्तो भएको होइन यो।
अँ त नि औषधि हाल्छ होला क्या के को।
ल यो चौर चाहिँ दामी रहेछ
यहीँ हिँड्नु दिन्छ दिन्न र
हो कि अन्त नि है।
कतै
दामी रहेछ यार।
अवाटो अवाटो हिँडिदिएर गाली गर्ला।
ल दामी फुल्यो रहेछ। ल आम्मा यार। ल
दामी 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 हजुर।
ए आज चाहिँ हामी टुलिप फार्ममा आएको। ए यहाँ चाहिँ यस्तो राम्रो घाम पनि लाग्छ, बडा गजब छ। ल त्यो घुमेर
एकापट्टि सेतो पहेँलो, अलिक पहेँलो, अलिक पहेँलो, अलिक गुलाबी, रातो, गर्दै गएको। यतापट्टि चाहिँ अर्को ठुलो खालको रहेछ।
जस रमाइलो रहेछ यहाँ। ओ धन्य अब रोप्ने हो कि? ल आफैलाई आफैलाई खिच्नु पऱ्यो नि अब। ल त्यस्तरी खिच्ने हो अरे, आफैले आफैलाई खिच्ने यहाँ। ल अब
फेरि आफूलाई
दामी आउँदो रहेछ। ल दामी यहाँ। अब यो पनि आएको छ कि बाल त खतरा छ त यार।
ए बाल हावाले फुरुर पारिदियो।
ल ठ्याक्कै डाँडामा पनि आउनु घाम लाग्यो यार, दामी भयो। ल मजा आयो। यस्तो डाँडामा रहेछ, अझै त्यतातिर खनिराखेको छ, त्यहाँ पनि रोप्ने होला सायद मेरो विचारमा। ल
तुलिप फुल, तुलिप हो कि तुलिप के जाति फुल भन्नेको नामै फुलको नामै यही रहेछ है।
तुलिप फिल भनेको यो जमिन, तुलिप भनेको फुल, फुलको जमिन यो चौर।
अनि यो फुलको रोप्छ नि त्यो त रोप्छ नि।
खै उता लाइन लाइन खिच्यो भने राम्रो देखिन्छ होला भन्ने, मेरो त अँध्यारो यार।
लाइन खिच्दै जाने म माथि पुग्नु
यो माथि पुग्ने हो नि। ल यहाँ चाहिँ तुलिपको गाडी फेरि
मात्रै देखिन्छ।
हरेक रोमा छुट्टै छुट्टै कलरको फुलहरू छ यहाँ।
यहाँ त मिक्स रहेछ कलर। योमा चाहिँ मिक्स, कोही त मिक्स गरेको रहेछ।
हिँड्दा हिँड्दै थाक्यो।
वाउ,
ओ यो सेतो पो दामी रहेछ। ल
यो सेतो पो दामी देखियो त।
उकालो हिँड्दा हिँड्दा थाक्यो। ठाउँ ठाउँमा यस्तो फोटो खिच्ने ठाउँ, बस्ने ठाउँ बनाइदिएको रहेछ। अलिकति वेदरले साथ दिएन, अँध्यारो अँध्यारो छ। बेला बेलामा त घाम लाग्छ, तर उत्तिनै कुहिरोले छेकिहाल्छ। अघि हामीले ओ त्यो डाँडाबाट देखाएको थियौँ। त्यो डाँडा पनि राम्रै छ, सानो छ तर राम्रो रोपेको रहेछ त्यहाँ फुल। यस्तो दामी रहेछ। ल यस्तो रो मिलाएर कलर मिलाएर रोपेको छ।
It's very hard to get through.
हरियो देखिन्छ यार। र आज चाहिँ भिजिटरहरू अलिक कम छ, वेदर चिसो छ त्यसैले। अनि यतातिर अलिअलि चाहिँ मिल तुलिस tulip farm, तुलिस tulip farm रहेछ। यो जुत्ता पनि यस्तो छ तुलिस फार्मको, यस्तो देखाएको छ। यस्तो लाइन गरेर बडा मजाले ल भिजिट पनि गरियो। एक साइडबाट घुमियो गरे, अब साइड फेरि तल जानु पर्यो, थाकियो। सायद अब माथि माथि पनि जानुपर्छ होला। तल जाने त फेरि फर्केर माथि आउनु पर्यो। अलिक फुलिन नसकेको हो कि के हो अलिक थाहा भएन। जस कोही चाहिँ दामी फुलेछ, कोही चाहिँ अलिक कोपिला कोपिला रहेछ। कतिसम्म हुन्छ कुनि यो फुल, जस रमाइलो रहेछ। ल अहिले हामी थ्री ब्रिज स्टेसनमा छु। अब फर्किनु लाग्यो। ट्रेन चाहिँ गाजीमाजी भएको भइछ, क्यान्सल भएको भइछ। अब हामी चाहिँ लन्डन ब्रिज जानलाई क्याम्ब्रिज हो कि के भन्ने ठाउँमा जाने ट्रेन स्टेसन, ए ट्रेन लिएर जानुपर्ने 10 स्टेसन रहेछ। अनि हामी चाहिँ अब तुलिस फार्म भिजिट गरेर फर्किएको। यो चाहिँ प्लेटफर्म 4बाट जाँदो रहेछ। अहिले चाहिँ बल्ल घाम लाग्छ यार, के गर्नु अब, हामी घुमेर आइसकियो। स्टेसन चाहिँ यस्तो छ। यस्तो छ अब यहाँ चाहिँ प्लेटफर्महरू। जे होस् ल हामी यस्तो छ।
क्यान्सल हुने है तैँले त ऊ त्यो क्यान्सल भएको छ त।
क्यान्सल भयो कुनको, उताको के यताको?
ऊ त्यो
यस्तो खतरा जान्छ यार, यस्तो खतरा कुद्छ है,
के किन
नन स्टप हो नि त नि।
डरै लाग्ने कि त्यो त।
ल हामी थेम्सलिङ्क थ्री ब्रिजबाट चढ्यो। अब ट्रेन चाहिँ 12 कोचेस रहेछ। ल कस्तो लाग्यो त भिजिट?
ठिकै लाग्यो। घाम नलागेर अलि र्याक गऱ्यो, जाडो भयो।
रमाइलो थियो, जाडो भयो।
घाम लागेको भए A1 हुने।
यस्तो लामो ट्रेन हुन्छ है।
म त त्यो हाइपार्कतिर फुल फुल्नु लाग्ला है बाबा।
12 कोचको ट्रेन।
म पनि जानु पाए हुन्थ्यो जस्तो लाग्छ भाइ। म त हाइपार्कमा जानु मन लाग्छ।
ल ठिक छ। अब आज कति पाउन्ड रे? 65 पाउन्ड जति चढाइयो अरे, ठिकै छ। अब
65 पाउन्डले मात्रै मान्यो ल।
कति निक्ल्यो फेरि अघि हिसाब गर्दा?
65 15 पाउन्डले 65 भनेको 16 पाउन्ड लियो अरे।
खै हामी चाहिँ प्लमस्टेडबाट ट्रेनबाट छुट्टियो, घुमघाम गरेर फर्कियो। कता जानु हिँडेर आएछ कि यता?
नारायण दाई भनेर
त्यहाँबाट बसमा जान्छ कि के हो? ए हो नि त, यहाँबाट 22मा जान्छ।
नारायण दाई भनेर त कानमा ठेरिहालेको रहेछ।
ल हामी प्लमस्टेडको ट्रेन स्टेसनमा आइपुग्यो। आजको घुमघाम राम्रै थियो, बेलैमा आइपुग्यो। ल ठिक छ, हाई स्ट्रिट अब